हुन्छ, सबैजनालाई नमस्कार। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू सबैजनाले यो भिडियो हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ एक्स्ट्रा रहेको छ, छुट्टै। म चाहिँ फर्स्ट टाइम घिउ बनाउँदैछु। तपाईँहरूले पनि बनाउनु भएको छैन भए तपाईँहरूले पनि यो भिडियो हेरेर सिक्न
घिउ चाहिँ कुन हो?
सक्नुहुन्छ। अनि त्यसपछि जो जति हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि आउनुहोस् हामी सबैजना, के अरे म चाहिँ अब घिउ बनाउँदैछु। यो चाहिँ त
ए तर
फर्स्ट टाइम हो मेरो पनि यो घिउ चाहिँ।
खै त आएन त।
आमा के हो मम्मी, के तर आउँदैन त भाँडाबाट? के त तरै आउँदैन त भाँडाबाट
निकाल्नुपर्छ कि उसले चम्चाले निकाल्न के?
हातले? ल ल ल, के हो खतरा भइरहेछ त बुढो, कति राम्रो भइरहेछ कि मम्मी। मम्मी सायद घिउ बढी आउँछ होला। त्यो पनि गर्न गरे ट्राई चाहिँ, तर मैले घिउ चाहिँ बनाएन, मुस्न चाहिँ मुसेको थियो कि घिउ चाहिँ मैले बनाएको छैन। जस्ट मम्मी पानी नहालेर मुसिया मुसिया गर्ने हो।
यसो मुसिया मुसिया गर्ने।
गरे गरे मम्मीले नि घिउ बनाउनु भएको छैन अहिलेसम्म मम्मी हो। हेर्नु होला गाइज, हाम्रो मम्मीले पनि अहिलेसम्म चाहिँ घिउ चाहिँ बनाउनु भएको छैन, एकताल चाहिँ बनाउनु भएको अरे कि अल्छी लाग्यो त्यो पनि छोड्नु भयो अरे। मम्मी चाहिँ लगभग 70-71 भयो है। यस्तो
डल्लो डल्लो लबन चप्पन डल्लो डल्लो लबन चप्पन ऊ छेकरी जुम्मन डल्लो खोर लबा अनि नाउनिन नाउनिन टिटी बम फस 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 फस
आउनु आउनु लाग्यो मम्मी है। पानी आउँछ आइसक्यो यो
आयो घिउ।
खै आउनु आउनु थाल्यो।
हो त्यसो चलो चलो।
कोको कोको डल्लो डल्लो ल चप्पन डल्लो डल्लो
मम्मी यसरी घोल्यो पनि हुन्छ होला है, यस्तो गरी नि हुन्छ मम्मी हो। हेर्नु त
याङमाले जा जा याकको सोमरेला याङमाले होरी अब
आइमा
थाक्यो।
हात दुख्ने कि थाक्न त शरीर चाहिँ थाक्ने होइन, हात चाहिँ थाक्ने कि। आइमा
तोले
गाह्रो पो हुने रहेछ भाइ।
यो जान्नु यो ना बाबा
दारा पऱ्यो दारा पऱ्यो। यो चाहिँ हाम्रो घरमै पारेको होइन ल हो कि क्या हो।
ल
छोरीलाई दुध लिएर आएको जमाको तर्को हो कि यो चाहिँ
यार घिउ आउँदैन क्या
आउनुपर्ने हो। पहिला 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 घिउ खाएन राजु?
खाएको
अनि खाएको भए त होइन, खै त अनि मम्मीले बनाउँदैन कसले बनाएको खाएको?
खोइ फर्स्ट टाइम घिउ बनाउँदै।
किनभने मम चाहिँ पर्फेक्ट हो नि, मम त आउँछ।
गर गर त्यस्तो
आइमा
के भयो?
हात दुखेर हेरेर घिउ बनाउन सिक्नु होला भनेको है।
आफै सिक्नुपर्ने रहेछ।
तर पनि के त सिक्ने मौका त पाएँ नि त यो भिडियो थ्रुबाटै।
बसेको थियो
अराउले घिउ निकालिदियो।
मामा आउनुभयो, अब मामा आउनुभयो।
मलाई उयो गरेर
अहिले यो के भन्ने वे के भन्नु
यी सँगै सँगै लडेको आमा।
अब कले वे छिसिमजी यो ना ब्रम ओदे मन्दा तोले के यो सका दलन मन्दा तोले सी
मम म घाममा बसिरहेको थिएँ, मम्मीले पक्रिन्छ होला भनेर यता बस भनेको।
कसले?
मम्मीले।
जान तिनाम लेबो यो ओदे यो दोब्रम।
अब हाल्यो भाइ।
छापला जाजा अझ सिम्प यो दोब्रिम वा फ्रिजला।
हाइला हाइला।
ओदे जाजा हाङला जा ओदे ला राम दा दोल मन्दा तोल सिदाले उला दोब्रिम।
नभए घाममा बसेर गर।
कोही गामरी यावन मिलाइदिउँ होला।
दुई ठाउँ सरिसक्यो अब।
उताइले गई खाइले हो माया झन् झगडा गाइन ल होला यरङ यरङ यरङ।
पातलो पातलो तन्ने त तना तना यार।
छापरी लगाएर उसले वैस।
नचला जस्तो। अपुइ तिमीले त के भर्खर 36 मिनट भइरहेको राजु।
ओ यो घिउ हो रे, लो यो घिउ रे, हाम्रो गाउँको बट्टाइ घिउ।
घिउ बनाउन नसकेर यहाँनिर हेल्पर आउनु भएको छ क्या हो। खै त दिदी मै
एन क्युना इबेन्जे मोइ त वो क्यु दो त्यो मोइ मिदरे तर नेगाला फेरि पार्दिल थे थुङ्गो तर उसमा त निस्किँदैन रहेछ क्या मिसिनमा त।
ए
निस्किँदैन निस्किआइदियो नानाइ उजुरी तारो थिए।
जम्मन घिउ अनि तराई तर लगे।
मिसिन दिरोम नानाइ।
हाजिम लगाले त्यही धेर धेर लबन लबन।
तराई तर लगे सब घिउ त नि।
यो के त?
ल अब आसे
माला,
न तपाईँको हातले गर्नु चाहिँ।
फेरि हिलो बा।
स्याङ्गी लब नानाइ।
ल घिउ कति धेरै घिउ। आमामा।
दुधै हालेर रहेछ सेपले दुधै है।
तोलोमा ए फस फस काचेन फस फस मैले हो ते बिलिन ओरङ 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 ले स्यालो येल्ली भाइ।
अनि यो जम्मन नौ तर लगे निम्छु गाई दही ल।
तैलाई होइन
तोर्मी दही हाल्यो, त्यसपछि तातो पानी हाल्यो।
अन्मका तोलो फस फस ले मैले।
अब यो के गर्ने अब यो?
मुइ स्याङ्गोले त।
घिउ होइन नहुने हो।
यो रहेछ घिउ। खोइ हेरौँ।
ब्लक।
ओहो।
ब्लक। के चेन राम्रो।
कुन कराईमा होला त्यो?
यो कराईमा।
मेरो कराईमा? भरे तिमीले तरकारी बनाउन त्यो जान गर्न सक्छ?
अँ राजमान जान्नु गरिहाल्छ नि।
कसले अरे?
घिउ खाने को त?
अनि तत्तो लाउनु नि त्यसको त्यो टाँसेर बस्छ झन् चाँडो जाँदैन अर्को कराईमा।
बडबडी मिलिहाल्छ नि।
घिउ आउँछ त।
खै त्यो ब्लड खस्यो अब तर नचलाउने।
आउँछ त्यो। म जम्मा लब्ला त नि फेरि। ए त्योबाट जम्मा दिने होला।
अब के अरे यसबाट चाहिँ अब घिउ बन्न थालिसक्यो।
उम्लेर हो।
अब यो सुक्दै सुक्दै जान्छ अनि माथि घिउ घिउ चाहिँ तेल जस्तै तरक्क भएर आउँछ कि। अनि कतिको कतिको कलर खान मन लाग्छ त्यो अनुसारको राख्नुपर्छ है दाइ, है दिदी।
ओहो घिउ त।
दुःख गरेर नि।
यता लिएर न नजिक। घिउ कस्तो रहेछ सानो? यता हेर न, घिउ कस्तो रहेछ?
घिउै सकिसक्यो कि है कराईमा। सानो चाहिँ हुनुपर्ने रहेछ कि है बट्टा।
बरु बट्कोमा राख्यो भने त बरु।
कलरमा।
बट्टमा हालेर फ्रिजमा राखेर निकाल्नै सजिलो।
लान चाहिँ उसलाई
लानेको त यो
क्या पो यो त मलाई त।
यत्रो दुःख गरेको घिउ यति जम्मा। ल अब कराई उचालेर हाल्यो भने
ल जस्ट तर एक महिना गरेको भए चाहिँ, एक महिना गऱ्यो भने चाहिँ यो भरि आउनु रहेछ है।
सबैले जानुपर्ने रहेछ बिहान।
भयो।
भइसक्यो
ल अब यति हो गाइस घिउ भनेर भन्ने
घिउ चाहिँ यति हो।
होइन। कति दुःख गरेको रे भन त,
दुःख त कति कति अब भिडियो हेरेर देख्नु भइहाल्छ।
भन नि त अब यता हेरेर, यता हेरेर दुःख गरेर के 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 गर्यो भन नि त नि।
के के गर्यो त, कति भाँडा युज गर्यो, अर्को अर्को गरेर हातले नसकेर आज
खै हेर कति कति घिउ रहेछ। यति घिउको लागि हेट कसरी कसरी गर्नुपर्ने रहेछ त।
त्यो पनि पखाडै फेरि पनि फेरि कहाँ राख्यो,
सबै गर्नु पऱ्यो। हेर्नु त यति छ घिउ, तर पनि
फेरि कहाँ राख्यो?
ल
खुसी छु। जस्ट कति भने यो
कति
के पऱ्यो त्यो के गरे त्यो छोरीको के रे त्यो खाने चाहिँ हर्लिक्सको बट्टाभरिको चाहिँ तरको यति आउँदो रहेछ घिउ है। दुई बट्टाको यति आउँदो रहेछ
ट्याक्क
है।